दर्शकवृन्द नमस्कार। नेपाली टिभीको रियाक्सन विथ चिरन शर्माको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा अतिथिका रूपमा हामीले बोलाएका छौँ भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। उहाँ बेलायत स्थित पार्टी सङ्गठनको बृहत भेलामा भाग लिन यहाँ आइपुग्नु भएको र यसै विषयमा हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
कस्तो अनुभूति भइरहेको डाक्टर साहब, 23 वर्षपछि बेलायत आउनुभयो?
हो, म 23 वर्षपछि आएको छु। 1993 सालमा म आएको थिएँ र अहिले भिन्न परिस्थिति भिन्न परिवेशमा आएको छु। एउटा रोमाञ्चक रोचक अनुभूति भइरहेको छ।
जति बेला तपाईँ हिथ्रो एयरपोर्टमा झर्नुभयो, कस्तो फिल भयो तपाईँलाई त्यहाँ आइपुग्दा?
अब मैले बाहिर त्यति घुमफिर गर्नु पाएको त छैन। अस्ति 11 तारिक मात्रै म यहाँ आएँ। अब आज सायद अलिकति घुम्ने अवसर होला। अब बाहिरी परिवेश त मैले बुझ्न पाएको छैन। तैपनि अब लन्डन भनेको विश्वकै सबभन्दा पुरानो र ठुलो सहर हो। करिब 200 वर्षसम्म विश्वको सबभन्दा ठुलो आधुनिक सहरको रूपमा लन्डन रह्यो र अहिले त अरू विभिन्न सहरहरूले टोकियो, न्युयोर्क, साङ्घाईहरूले उछिनिसके। फेरि पनि लन्डन एउटा इतिहासको चाहिँ एउटा प्रतीकको रूपमा छ। म उत्साहित छु, खुसी छु।
विगत केही हप्तादेखि विदेश, महिनादेखि भनौँ, विदेशको भ्रमणमा अलि व्यस्त देखिनुहुन्छ। मैले यहाँ सन्दर्भ जोड्न खोजेको अलिकति हङकङको यात्रामा चाहिँ त्यहाँको विमानस्थलमा अलिकति दुर्व्यवहार जस्तो भयो डाक्टर साहब माथि भन्ने कुराहरू मिडियाहरूमा आयो। वास्तवमा के भएको थियो त्यहाँ?
हो, म केही समयदेखि विदेशका भ्रमणमा किन माने छु भने नेपालमा अहिले हामीले विकास र समृद्धिको राजनीतिलाई जुन तीव्रताका साथ अगाडि बढाइरहेका छौँ, त्यस निम्ति विकास र समृद्धि भनेको श्रम शक्तिमा आधारित हुन्छ। हाम्रो युवा शक्ति लाखौँ पचासौँ लाखको सङ्ख्यामा विदेशमा बस्न बाध्य छ। त्यसैले ती विदेशमा रहेका पचासौँ लाख युवाहरूको ज्ञान, सिप, साधन स्रोतलाई परिचालन नगरेसम्म समृद्ध नेपाल बन्दैन। त्यही सोचका साथ अहिले म विभिन्न देशका भ्रमणमा छु। त्यही क्रममा म केही समय पहिले कोरिया गएँ, जापान गएँ र पछि चीन र हङकङ गएँ र अहिले यहाँ आएको छु र यहाँबाट पोर्चुगल हुँदै नेपाल फर्कँदैछु। अब जहाँसम्म तपाईँले हङकङको कुरा गर्नु त विमानस्थलमा होइन, म चिनको ग्वाङजाउबाट रेलबाट हङकङतर्फ जाँदै थिएँ। त्यो जाने क्रममा म लाई एउटा पूर्व प्रधानमन्त्रीको हैसियतले कूटनीतिक पासपोर्ट दिइन्छ, तर मैले त्यसलाई प्रयोग गर्दिनँ। मैले साधारण नागरिकको रूपमा म हरियो पासपोर्ट लिएर हिँड्छु। त्यसो भएको हुनाले मलाई चिनेर होइन, मलाई व्यक्तिगत रूपमा होइन, नेपालको हरियो पासपोर्ट देख्ने बित्तिकै शङ्काको दृष्टिले हेर्ने प्रवृत्ति त्यहाँ रहेछ।
हजुर।
त्यसैको कारणले गर्दा उनीहरूले सोधपुछ गरे र मैले चाहिँ यो नेपाली पासपोर्टको चाहिँ यो अपमान भयो भनेर आवाज उठाएँ र नेपालीहरूलाई यसरी चाहिँ अपमान गर्नु हुँदैन भनेर चिनिया पक्षसँग र नेपालको कूटनीतिक निकाय मार्फत पनि मैले त्यो आवाज अगाडि बढाएको छु।
त्यो चाहिँ काठमाडौँ गएर चिनिया राजदूतसँग आफ्नो कन्सर्नहरू राख्नुभयो तपाईँ?
चिनिया राजदूत त अहिले त्यहाँ हुनुहुँदैन थियो, त्यसैले मैले अरू स्रोत मार्फत खबर गरेँ र नेपालमा का चिनका लागि नियुक्त हुनुभएका राजदूत हाम्रो लीलामणि पौडेल र अन्य व्यक्तित्वहरूसँग चाहिँ मैले यो कुरा अगाडि बढाएको छु।
ओके, तपाईँले यत्रो आधी दर्जनभन्दा देश विदेशका नेपाली डायस्पोराहरूसँग इन्टरेक्ट गर्ने अवसर पाउनुभयो, यसलाई कसरी लिनुभएको छ, यो कस्तो पाउनुभयो डायस्पोरा नेपाली डायस्पोरा?
होइन, म अत्यन्त उत्साहित यस अर्थमा छु कि नेपालीहरूले विदेशमा आएर जो ज्ञान, सिप, साधन स्रोत आर्जन गरेका छन्, तर नेपालप्रति, आफ्नो जन्मेको मातृभूमिप्रति अगाध आस्था, श्रद्धा, ममता मैले पाएँ। त्यसैले उचित वातावरण हुने हो भने विदेशमा आएर धन, सिप, साधन स्रोत आर्जन गरेका नेपालीहरू, मुख्यतः युवाहरू देश फर्किएर समृद्धिको निम्ति लगानी गर्न चाहन्छन्। त्यो मैले पाएँ र त्यसर्थ म अत्यन्त उत्साहित छु।
यसको तपाईँको जुन आर्थिक विकासको लक्ष्य छ त्यसको लागि डायस्पोराको प्रशस्त सम्भावना देख्नुहुन्छ त्यसमा?
हो, बिल्कुल। अब हामीले केही दशक सम्पूर्ण शक्ति चाहिँ तन मन धन विकास र समृद्धिमै लगाउनुपर्छ। जसरी गत 7-8 दशक हामीले लोकतान्त्रिकरणको प्रक्रियाको निम्ति लगायौँ र अन्ततः देशमा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्यायौँ। अबको केही दशक चाहिँ विकास र समृद्धिको निम्ति नै हामीले लगाउनुपर्छ र त्यस निम्ति विदेशमा रहेका नेपालीहरूको चाहिँ सुरुको चरणमा एउटा प्राथमिक भूमिका हुन्छ।
जस्तो अब तपाईँको जुन सपना छ समृद्ध नेपाल बनाउने, अब त्यहाँसम्म पुग्नको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको तपाईँको आफ्नै पार्टी बलियो हुनु पर्यो। त्यसलाई चाहिँ जनमतले त्यसलाई स्वीकार पनि गर्नु पर्यो। र यो पार्टी निर्माणको काम चाहिँ कहाँसम्म पुग्यो, अहिले कति जिल्लाहरूमा तपाईँहरूको सङ्गठन विस्तार भइसकेको छ, अलिकति यसको स्ट्रक्चरको विकासको बारेमा अलिकति बताइदिनु।
मुख्य कुरो त एउटा भिजन र सोच हो, पहिले त्यो प्रष्ट हुनुपर्छ र त्यो मुद्दालाई नीति र कार्यक्रमको रूपमा अगाडि सार्नुपर्छ। अनि त्यसपछि बल्ल सङ्गठन निर्माण गरेर सङ्गठनको माध्यमले निर्वाचनको बेलामा जनमत हासिल गर्ने र सत्तामा पुगेर त्यो नीति कार्यान्वयन गर्नुपर्छ। त्यसले सुरुमा करिब एक वर्ष अब हाम्रो हुँदैछ नयाँ शक्ति नेपाल निर्माण अभियानको, यसले हाम्रो एजेन्डालाई देशभित्र र बाहिर राम्ररी स्थापित गरेको छ। अब हामीले यसलाई सङ्गठित शक्तिको रूपमा रूपान्तरण गर्न केही समय सङ्गठन विस्तारको अभियानमा हामी लागेका छौँ र हामीले सुरुमा नै जेठ 30 गते पार्टी घोषणा गर्दा नै 75वटै जिल्लामा हाम्रा चाहिँ समितिहरू, सम्पर्क समितिहरू निर्माण गरेर करिब 1 लाखभन्दा बढी सदस्यहरूलाई एकैसाथ शपथ ग्रहण गराएर हामीले पार्टीको स्थापना हामीले गऱ्यौँ र अहिले चाहिँ हामी प्रत्येक गाउँपालिका र नगरपालिकाका वडा वडासम्म सङ्गठन विस्तार गर्ने अभियानमा छौँ र अहिलेसम्मको उपलब्धि सन्तोषजनक छ।
र म अब अलिकति सरकारले जति कामहरू गरिराखेको छ त्यतातिर आउन चाहन्छु। प्राइम मिनिस्टरले भर्खरै के दाबी गर्नुभएको छ भन्दाखेरि मैले यो 100 दिनमा जति कामहरू यो 300 दिनमा गर्ने काम 100 दिनमै मैले गरेँ भनेर आफ्नो फेरि हिस्सा प्रस्तुत गर्नुभएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
म त्यो कुनै टिप्पणी गर्न चाहन्न। 6 महिना 9 महिना चल्ने सरकारहरूले जतिसुकै चाहेर पनि गर्न सक्दैनन्। त्यो सरकार सञ्चालनको चाहिँ आफ्नै प्रक्रिया हुन्छ। कुनै सार्थक उपलब्धि हासिल गर्नको निम्ति त्यसले समयको चाहिँ माग गर्छ। नेपालमा जुन एउटा शासकीय प्रणाली हामीले अपनायौँ त्यसले गर्दा 6 महिनामा 9 महिनामा सरकार परिवर्तन हुने जुन स्थिति छ, त्यसैले अहिले प्रचण्डजी मेरा अनन्य मित्र हुनुहुन्छ, उहाँप्रति मेरो शुभेच्छा छ, शुभकामना छ। तर आम जनताले बुझेको के हो भने यो 100 दिनमा जनताले सम्झन लागेको एउटा पनि काम भएन भन्ने जनताको बुझाइ छ। कमसेकम उहाँले दीर्घकालीन कुरा त गर्न सकिँदैन, सम्भव थिएन। तर तत्काल भूकम्पबाट पीडित जनता 1.5 वर्षपछि पनि अहिले पनि पालमा बस्न बाध्य छ, हिउँद आउँदैछ, कठारिँदैछन्, तिनीहरूलाई एउटा सुरक्षित आवासको व्यवस्था समेत गर्न सक्नुहुन्थ्यो उहाँले, त्यो पनि उहाँले गर्न सक्नु भएन। अरू दीर्घकालीन कुरा त हामीले त्यति छोडौँ। त्यसले मेरो उहाँलाई शुभकामना छ, तर उहाँले जे दाबी गर्नुभएको छ नेपाली जनताले त्यसमा विश्वास गर्छन् जस्तो मलाई लाग्दैन।
जस्तो यो सरकारको निर्माणको सुरुवातमै अलिकति दक्षिणतिरको बलमा बन्या सरकार र अहिले त यो सामाजिक सञ्जालमा एकदम लम्पसार सरकार भनेर नै कमेन्टहरू भएको छ। प्राइम मिनिस्टर आफैले लम्पसार शब्द प्रयोग गरिराख्नु भएको थियो। यो यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ? के यो साँच्चीकै लम्पसार पर्या हो?
हेर्नुहोस्, अब यो विषय चाहिँ अलिकति गम्भीर छ। नेपालको जुन भूराजनीतिक अवस्था छ, हामी भारत र चीन जस्ता जुन अत्यन्त ठुला देशको बिचमा हामी छौँ, हामीले हाम्रो विदेश नीतिलाई अत्यन्त सन्तुलित ढङ्गले परिचालन गर्न सक्नुपर्छ। र हामी देश सानो भए पनि हामी सार्वभौम देश हौँ, दक्षिण एसियाको सबभन्दा पुरानो देश हौँ र त्यस अर्थमा हाम्रो सार्वभौमता, स्वतन्त्रता र अखण्डतालाई कायम राख्दै दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर विकास र समृद्धि दिशामा जानुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। तर नेपालका सरकारहरूले चाहिँ देशको हितको निम्ति विदेश नीति परिचालन गर्नुभन्दा पनि आफ्नो कुर्सी बचाउनुको निम्ति सम्बन्ध बनाउने जुन प्रचलन सुगौली सन्धिदेखि नै जुन चल्यो,
त्यो त डाक्टर साहब तपाईँ आफै प्राइम मिनिस्टर हुँदा पनि तपाईँमाथि पनि अलिकति दक्षिणतिर ढल्क्या भन्ने त्यो खालको आरोप त सबै थियो नि होइन?
त्यो बिल्कुल त्यो गलत कुरा होइन। हामी कहाँ के छ भने यो यही बानी नै त्यस्तो पऱ्यो क्या नि, सबैले त्यसो गर्ने। किन सुगौली सन्धिदेखिको मैले कुरा गर्दैछु, राणाशाहीले पहिलेदेखि चाहिँ अङ्ग्रेजहरूको चाहिँ चाकरी गरेर कुर्सी बचाउने खेल उनीहरूले सुरु गरे र त्यसपछि राजा त्रिभुवनले पनि आफ्नो कुर्सीको निम्ति दिल्ली नै धाउने काम गरे। महेन्द्रले केही समय सुरुमा अलिकति भारत विरोधी राष्ट्रवादको थोरै पक्षपोषण गर्न खोजे पनि आन्तरिक रूपमा चाहिँ उनले 1965को चाहिँ सुरक्षा सन्धि र हाम्रा कतिपय भूमिहरू चाहिँ भारतलाई सुम्पिएर आफ्नो कुर्सी बचाउने काम उनले पनि गरे र पछिका सबै सरकारहरूले त्यो दिशामा गए र हामी तत्कालीन माओवादीले नेपाललाई चाहिँ एउटा पुनर्लोकतन्त्रमा पुर्याउनुपर्छ, गणतन्त्रमा पुर्याउनुपर्छ, स्वाधीन र आत्मनिर्भर बनाएर यो विदेशी पराधीनताबाट उम्काउनुपर्छ भनेर नै हामी लाग्यौँ। त्यही क्रममा नै शान्ति प्रक्रियामा आउने क्रममा यो अलिकति विलम्ब भयो। झन् यो 10 वर्षसम्म लम्बिँदाखेरि के भयो भने जुन ढङ्गले हामी देशको भित्री र बाहिरी सम्बन्धलाई पुनर्परिभाषित गर्न चाहन्थ्यौँ त्यो चाहिँ चाहे अनुसार चाहिँ त्यहाँ हुन सकेन। त्यसले गर्दा पुराना प्रवृत्तिहरू अलिकति दोहोरिन पुगेका मात्रै हुन्। तर मेरो त स्पष्ट धारणा चाहिँ के हो भने हामीले भारत र चीन दुइटैलाई अब हामी चिड्याएर अगाडि बढ्न पनि हामी सक्दैनौँ, हामी झुक्न पनि सक्दैनौँ। धेरै मेरो त स्पष्ट भनाइ छ, हामी न भुकौँ न झुकौँ भन्छु मैले। बढी कुरा पनि गाली पनि नगरौँ अरूलाई र अनावश्यक ढङ्गले चाहिँ झुक्ने र लम्पसार हुने काम पनि नगरौँ, त्यो नै नेपालको हितमा छ भन्ने मेरो धारणा हो।
जस्तो अब हाम्रो राजनीतिज्ञहरूले चाहिँ अब अलिकति भारतीय नेताहरूलाई भेट्दाखेरि पनि आफ्नो राष्ट्रिय स्वार्थका कुराहरूलाई प्रष्ट डटेर राख्न नसक्ने, उनीहरूको कुराहरू मात्रै सुन्ने भन्ने छ। अब तपाईँ प्राइम मिनिस्टर पनि भइसक्नुभयो, त्यस्तो खालको कुनै अनुभव छ?
म त्यतापट्टि अहिले चर्चा किन गर्न चाहन्छु, जबसम्म हामी कमजोर रहन्छौँ, आर्थिक रूपमा परनिर्भर रहन्छौँ, त्यति बेला हामी जतिसुकै चाहे पनि मुखले तितो त फ्याँकौँला, तर व्यवहार त हाम्रो चाहिँ पाखुरा चाहिँ अर्काले मर्काइहाल्छ।
त्यसको
त्यसैले म चाहिँ अहिले कतापट्टि छु भने बाह्य शक्तिलाई दोष दिएर बाह्य शक्तिलाई चाहिँ जिस्क्याएर चलाएर बस्नुभन्दा आन्तरिक रूपमा राष्ट्रिय एकता कायम गरौँ, हिमाल पहाड तराई मधेसका जनतालाई एकताबद्ध बनाऊँ र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ त्यसलाई कार्यान्वयन गर्ने पहिले वातावरण बनाऊँ र त्यसपछि केही दशक सम्पूर्ण शक्ति आर्थिक विकास र समृद्धिमा लगाउँ। अहिले जसरी हामी परनिर्भर छौँ, प्रत्येक एउटा कृषिजन्य पदार्थ समेत विदेशबाट आयात गर्नुपर्ने जुन अवस्था छ, कमसेकम त्यसको अन्त्य गरेर आधारभूत वस्तुमा हामी आत्मनिर्भर हुने र हामीले विदेशमा पनि हाम्रो वस्तु निर्यात गर्ने एउटा वातावरण बनाऊँ। त्यसो भयो भने बल्ल राष्ट्रिय स्वाधीनता बच्छ, रहन्छ, सुदृढ हुन्छ र हामी आर्थिक रूपमा परनिर्भर रहेसम्म हामीले जतिसुकै स्वाधीनता र राष्ट्रियता कुरा गरे पनि व्यवहारमा चाहिँ गाह्रो हुन्छ।
त्यसको अब मुख्य सोल्युसन भनेको आर्थिक समृद्धि नै हो भन्ने।
हो, त्यसै भएर नै मैले केही समय यता विकास र समृद्धिलाई एकसूत्रीय एजेन्डा बनाएर म जसरी अगाडि बढिराखेको छु र अब हामीले सपना नै समृद्धिको देख्नुपर्छ, नीति कार्यक्रम नै समृद्धिको बनाउनुपर्छ भन्नुको अर्थ त्यही हो।
जस्तो डाक्टर साहब, अब तपाईँहरू जनयुद्धमा आउनुभयो 52 सालदेखि, त्यति बेला जनयुद्धमा जानुभन्दा बरु एउटा यही खालको राजनीति आर्थिक मिसन लिएर डाक्टर साहब आइदिएको भए देश आजसम्म अझ माथि पुग्थ्यो।
होइन, त्यो धेरैको बुझाइ के छ भने राजनीतिक क्रान्ति बिना आर्थिक क्रान्ति कहीँ पनि भएको छैन। अहिले म बेलायतमा छु। बेलायतमा 17औं शताब्दीमा यहाँको चार्ल्स प्रथमको चाहिँ टाउको काटिएको थियो र यहाँ लोकतन्त्रको सुरुवात गरिएको थियो। त्यसपछि 18औं शताब्दीमा गएर यहाँ औद्योगिक क्रान्ति भयो। फ्रान्समा 17औं शताब्दीमा त्यहाँको राजतन्त्र लुइस चौधौँको टाउको काटियो, 16औंको टाउको काटियो र त्यसपछि 19औं शताब्दीमा फ्रान्स लगायत युरोपभरि चाहिँ औद्योगिक क्रान्ति भयो र त्यसै भएको हुनाले रुस र चीनमा पनि जारशाहीको अन्त्य गरियो अनि बल्ल चाहिँ रुसले चाहिँ प्रगति गर्यो। चीनमा पनि त्यस्तै भयो। त्यसैले हामीले राजतन्त्र, निरङ्कुशता, सामन्तवादको अन्त्य नगरेसम्म देशको विकास हुँदैन। त्यसैको निम्ति हामीले जनयुद्ध गरेका थियौँ र त्यो आवश्यक थियो।
जस्तो त्यो जनयुद्धका कारणले अलिकति आर्थिक रूपमा हामी दशकौँ पछाडि धकेलिएको हो भन्ने लाग्छ तपाईँलाई?
गलत कुरा हो, त्यो गलत कुरा। मान्छेले चाहिँ आफ्ना असक्षमता ढाकछोप गर्न निम्ति गर्ने चाहिँ प्रचलन हो। नेपालको आर्थिक स्थिति तपाईँले हेर्नुभयो भने सुगौली सन्धिदेखि यता निरन्तर ओह्रालोमा छ त्यो पहिलेदेखि नै, र हाम्रो चाहिँ आर्थिक विकासको दर कहिले पनि 4-5% भन्दा माथि जाँदै गएन। अहिलेको जमानामा हाम्रो प्रति व्यक्ति आम्दानी दिनको जम्मा $2 छ र त्यसलाई चाहिँ हामीले कमसेकम 10 गुणा 20 गुणा बढाउन नसकेसम्म हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हामी पहिले सम्पन्न थियौँ, 10 वर्ष जनयुद्धले पछाडि पार्यो भन्ने कुरा गलत हो। हामी त्योभन्दा अगाडि पनि हाम्रो प्रति व्यक्ति आम्दानी जम्मा दिनको $1 भन्दा कम थियो र अहिले पनि $2 भन्दा हाम्रो कम छ। त्यसैले यो चाहिँ तथ्य विपरीत कुरा हो।
जस्तो म अब अलिकति संविधान संशोधनका कुराहरूतिर आउन चाहन्छु। जुन दिन संविधान जारी भयो, डाक्टर साहब संविधान सभा हलबाट बाहिर निस्किँदै गर्दाखेरि नै एउटा असन्तुष्ट जारी गर्दै यो संविधानले सबैलाई समेटेको छैन भनेर बाहिर निस्किनु भएको थियो। मूलभूत रूपमा के के कुराहरूमा डाक्टर साहबको भनौँ रिजर्भेसन छ यो संविधानमा, के के कुराहरूलाई नसमेटिएको हो त्यसलाई अलिक?
मेरो रिजर्भेसन मात्र होइन, खास गरी माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलनको बलमा नै संविधान सभाबाट संविधान बनेको हामीले कुरा बुझ्नु पर्यो। संविधान सभाको एजेन्डा काङ्ग्रेस र एमालेको होइन। संविधान सभाको एजेन्डा भनेको माओवादीको, मधेसवादीको, जनजातिहरूको हो। त्यसैको आधारमा नै संविधान बनिसकेपछि जुन माओवादीसँग बृहत शान्ति सम्झौता भएको थियो, मधेसवादीहरूसँग सम्झौता भएको थियो, जनजाति थारूहरूसँग सम्झौता भएको थियो, त्यो सम्झौता अनुरूपका चाहिँ मागहरू त्यहाँ सम्बोधन हुनुपर्थ्यो। सिद्धान्त त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र स्वीकार गरियो। त्यसको निम्ति मैले त्यसको चाहिँ अगुवाई पनि गरेँ र त्यसलाई सूत्रबद्ध गर्ने भूमिका पनि खेलेँ। त्यसलाई मलाई गर्व छ, त्यसलाई मैले आधा गिलास भरि भने। तर सङ्घीयताको जुन नाउँको व्यवस्थापन हामीले गर्नु पर्थ्यो, त्यसमा हामी चुक्यौँ। खास गरी राज्यको पुनर्संरचना समिति र पुनर्संरचना आयोगले जे प्रतिवेदन दिएको थियो त्यसको आधारमा सङ्घीयता निर्माण गर्नु पर्थ्यो, त्यो हुन नसक्नु चाहिँ कमजोरी भयो भनेर मैले त्यसलाई आधा गिलास खाली भनेर मैले भनेको।
भनेपछि एउटा सङ्घीयताको इस्युमा मात्रै अलिकति चुक्यो संविधान
अनि त्यो एउटा। र अर्को दोस्रो मुख्य कुरा चाहिँ नेपाल जस्तो विविधतायुक्त मुलुकमा हामीले संसदलाई पूर्ण समानुपातिक बनाउनु पर्थ्यो र कार्यकारिणीलाई प्रत्यक्ष निर्वाचित गर्नु पर्थ्यो। त्यसो भयो भने मात्रै सबैको प्रतिनिधित्व पनि हुन्थ्यो संसदमा र सरकार चाहिँ कार्यकारी चाहिँ स्थायी हुन्थ्यो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अथवा राष्ट्रपतीय प्रणाली नहुनु पनि अर्को ठुलो कमजोरी थियो। यसमा पनि मेरो विमति।
एउटा पक्षले चाहिँ संविधानले ठुलो विभेद गरेको छ अझै पनि भन्ने खालको कुराहरू छ, त्यस्तो खालको तपाईँलाई लागेको छ कुनै विभेदकारी नीति?
होइन, विभेद भन्ने कुरो त यो सापेक्ष कुरा हुन्छ, यो सम्पूर्ण रूपमा कहीँ पनि त्यो पूर्ण छैन। यो बेलायत, अमेरिका, युरोपका देशहरूमा समेत अहिलेसम्म पनि त्यो विभेद जारी छ। यहाँ पनि महिलाहरूले, कालाहरूले, अन्य जातिहरूले पूर्ण अधिकार अहिलेसम्म पनि व्यवहार त प्रचलन गर्न पाएका छैनन्। हाम्रो पनि त्यो छ, त नि सैद्धान्तिक रूपमा विभेदको अन्त्य गर्ने भन्ने हाम्रो संविधानले स्वीकार गरेको छ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो, संविधान र कानुनको नजरमा सबै समान छन् भनेर मौलिक अधिकार जस्ता कुरा धेरै राम्रो कुरा त्यहाँ लेखिएको छ। तर व्यवहारमा लागू गर्ने क्रममा केही त्रुटि भएका छन्, अपूर्णता छन्, त्यसलाई पुरा गर्दै संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ।
संविधान संशोधन कुरा अहिले आइराखेको छ। अब कतिपय सीमाङ्कन पनि चेन्ज गर्ने कुराहरू आइराखेको छ। मेन मुख्य मुद्दा चाहिँ अङ्गीकृत नागरिकताको हो भन्ने कुराहरू पनि आएको छ। सरकार प्रमुख, राष्ट्र प्रमुख अङ्गीकृतको व्यवस्था हुनुपर्छ भन्ने माग छ र त्यसको लागि सरकार पनि रेडी भइसक्यो भन्ने कुराहरू आएको छ। यसलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
होइन, मुख्य माग भनेको त त्यो संघीयताको विषयमा राज्य पुनर्संरचना समिति र आयोगले के निर्णय गरेको थियो भने पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार अथवा जसको भाषा, भूगोल, इतिहास, अर्थतन्त्रको चाहिँ आफ्नो पहिचान छ, त्यो पहिचान कायम हुने गरी सीमाको निर्धारण गर्नुपर्छ भन्ने थियो। र जुन जाति र भाषिक समुदायको 1% भन्दा बढी जनसङ्ख्या छ उनीहरूको चाहिँ ऐतिहासिक थातथलो मिल्ने गरी प्रदेशको चाहिँ सीमाङ्कन गर्नुपर्छ भन्ने जुन सिद्धान्त थियो त्यसको चाहिँ उल्लङ्घन हुन पुग्यो। त्यो कारणले गर्दा खास गरी थारू बाहुल्य क्षेत्र जो पश्चिममा छ, कैलाली सबभन्दा थारूको बाहुल्य भएको क्षेत्र, त्यो चाहिँ बाँके, बर्दिया, दाङबाट कट्न पुगेको छ, त्यसले त्यहाँ सीमाङ्कन मिलेको छैन। अर्कोतर्फ मधेसहरूको अलिकति बाहुल्य रहेको सुनसरी र मोरङको जुन दक्षिण पश्चिमी भेग हो त्यो काटिन पुगेको छ। त्यसरी नै मगरहरूको बाहुल्य जुन क्षेत्र छ, पश्चिम मगरात र पूर्वी मगरात चाहिँ दुईटा भागमा चाहिँ बाँडिन पुगेको छ। त्यसैले यी क्षेत्रमा चाहिँ सीमाङ्कन नमिलेको हो, त्यो मिलाउने गरेर संविधान संशोधन हुनु उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा छ। व्यक्तिगत रूपमा पनि म धारणा राख्छु। र जहाँसम्म अङ्गीकृत नागरिकताको कुरो छ त्यो विवादको विषय वास्तवमा होइन। कुनै पनि देशमा अङ्गीकृत नागरिकलाई देशको कार्यकारी प्रमुख बन्ने सुविधा दिइँदैन। अमेरिका बेलायत जस्ता देशहरूमा पनि दिइँदैन भने हाम्रो जस्तो चाहिँ एउटा सानो देश जो चाहिँ ठुलो देशको बिच, दुई ठुला देशको बिचमा छ, त्यहाँ चाहिँ हामीले अङ्गीकृत नागरिकलाई प्रत्यक्ष कार्यकारी प्रमुख बन्न दिन हामी सक्दैनौँ। त्यो चाहिँ हाम्रो विवादको विषय नै होइन, अनावश्यक ढङ्गले केही मान्छेले उठाएका छन्, त्यो गलत हो।
अझैसम्म संविधान संशोधनको प्रस्ताव अगाडि आइसकेको अवस्था छैन र सरकारले चाहिँ अब स्थानीय चुनाव लगायत आगामी अरू 3वटा चुनाव गर्छौँ भन्ने एउटा पाइपलाइनमा राखेको अवस्था छ। चुनाव हुन्छ डाक्टर साहब, के लाग्छ हजुरलाई?
होइन, संविधान कार्यान्वयन गर्नको निम्ति आउँदो एक वर्षभित्र, 15 महिनाभित्र, 14 महिनाभित्र हामीले संविधान कार्यान्वयन गर्न सक्नुपर्छ। 3वटै निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्नुपर्छ। त्यसको निम्ति सबभन्दा पहिले प्रदेशको सीमाङ्कन मिलाउनु पर्यो, त्यसपछि स्थानीय तहको पुनर्संरचना गर्नु पर्यो, अनि स्थानीय प्रदेश र चाहिँ केन्द्रको निर्वाचन गर्नु पर्यो। यही कछुवाको तालमा सरकार अगाडि बढिराख्यो र सरकार बनाउने र गिराउने खेल भइराख्यो भने यो आउँदो 14 महिनाभित्र निर्वाचन गर्नमा गाह्रो देखिरहेको छु। त्यसले चाहिँ संविधान कार्यान्वयनमा ठुलो अप्ठ्यारो ल्याउँछ र त्यसले देशलाई चाहिँ ठुलो दुर्घटनातिर लान सक्छ।
संविधान कार्यान्वयन भएन अथवा चुनावहरू भएन भनेदेखि त्यसपछिको अवस्था के हुन सक्ला?
त्यसैले कुनै पनि हालतमा मेरो चाहिँ स्पष्ट हाम्रो धारणा के छ भने जो अहिले सत्तामा भएका दलहरू छन्, खास गरी काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, उनीहरू र आन्दोलनरत मधेसवादी जनजाति शक्तिहरूले चाहिँ एउटा सार्थक संवाद गरेर एउटा बीचको मिलनबिन्दु खोज्नुपर्छ र सहमतिमा संविधान संशोधन गरेर यो प्रदेश र स्थानीय तहको पुनर्संरचना सीमाङ्कन गर्दै छिटोभन्दा छिटो निर्वाचन जानुपर्छ।
अहिले पछिल्लो समयमा अख्तियार प्रमुख लोकमान कार्कीको एकदमै चर्चा छ, यो संसदमा नि प्रस्ताव गइसक्यो, डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ?
अब लोकमान सिंह कार्कीले कतिपय विषयमा अलिकति संवैधानिक आचरण अनुरूप कार्य गर्नु भएन भन्ने जुन विषय आयो, त्यो विषयलाई चाहिँ उहाँको आचरणको विषयलाई लिएर सार्वभौम संसदले छानबिन गर्ने र आवश्यक कारवाही गर्न सक्छ, त्यो गरोस् भन्ने नै हाम्रो चाहिँ स्पष्ट धारणा छ। तर यही बहानामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैयौँ भ्रष्टाचारीहरूलाई राजनीतिक र प्रशासनिक क्षेत्रका जिम्मेवारी वहन गरेका मान्छेहरूले जुन भ्रष्टाचारी गतिविधि गरे, उनीहरूको छानबिन गर्ने जुन प्रक्रिया अगाडि बढाएको थियो त्यसलाई रोक्ने जुन प्रपञ्च भइरहेको छ त्यो चाहिँ गलत छ। त्यसले हाम्रो स्पष्ट धारणा के हो भने लोकमानलाई पनि सर्वोच्च निकायले आवश्यक छानबिन गरेर आवश्यक कारवाही गरोस्, तर सँगसँगै अख्तियारले अगाडि बढाएको जुन भ्रष्टाचारका चाहिँ अभियोगका मुद्दाहरू छन् त्यसलाई पनि ओझेलमा पार्नु हुँदैन, त्यसलाई पनि अगाडि बढाओस् भन्ने हाम्रो भनाइ हो।
जस्तो कार्कीको नियुक्तिको बेला चाहिँ अब विभिन्न एजेन्सीहरूको प्रभावमा परेर त्यो नियुक्ति दिलाउनमा डाक्टर साहबको पनि भूमिका थियो भन्ने कुरा।
अब योहरू नेपालमा यो अत्यन्त जे कुरामा पनि शङ्कैको दृष्टिले हेर्ने, अदृश्य कुराहरू गर्ने, हल्लै हल्लाको भरमा कुद्ने जुन प्रचलन छ बिल्कुल गलत छ। त्यसले भूपी शेरचनले यो हल्लै हल्लाको देश हो जुन भनेका थिए, त्यसरी हामी लाग्नु हुँदैन।
उनको नियुक्ति गलत नियुक्ति नै गलत थियो।
बिल्कुल गलत कुरा हो, होइन, कोही बाबुआमाले छोराछोरी जन्माएर छोराछोरी चाहिँ गल्ती र अपराध गर्यो भने बाबुआमाले जन्माउनु गल्ती थियो भन्न मिल्छ? त्यसैले हामीले लोकमान सिंह कार्कीलाई नियुक्त हामीले गरेको हो, तर उनी सबै कुरा सबैमा उनी गलत थिए भन्ने कुरा पनि होइन। तर उनले जेमा गल्ती गरेका छन् त्यसको पनि छानबिन हुनु पर्यो त। छानबिन गर्ने मान्छेहरू अझ बच्चा छोराछोरीले जन्माउने बाबुआमा गलत थिए भन्ने जुन तर्क गर्न खोजिँदैछ त्यो चाहिँ बेठिक कुरा हो।
जस्तो डाक्टर साहब अब 3 दिन जति भयो लन्डन, सबै त्यो डायस्पोराहरूमा नि अहिले भेट्नुभयो, यहाँ भूतपूर्व गोर्खाहरूलाई पनि तपाईँले इन्ट्राक्सन गर्नुभयो हिजो। अब यो बेलायत, गोर्खा र नेपालबिच त्रिपक्षीय वार्ताको कुराहरू आइराखेको छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
हो, यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। ब्रिटिस सेनामा हाम्रा नेपाली दाजुभाइहरूले काम गर्ने एउटा लामो प्रचलन छ। त्यो ठिक कि बेठिक भन्ने त्यो आफ्नो ठाउँमा छ। जे पनि नेपाली नागरिकहरूले विदेशी सेनामा जुन काम गरिरहेका छन् उनीहरूले सम्बन्धित देशका अन्य नागरिक सरह समान सुविधा पाउनु पर्थ्यो। तर ब्रिटिस सेनामा काम गर्ने नेपालीहरूले उनको चाहिँ तलब, पेन्सन र सुविधा असमान ढङ्गले जुन पाएका छन् त्यो चाहिँ गलत छ। त्यसैले समान पे, पेन्सन र सुविधाको निम्ति जुन आवाज उठाउँदै आएका छन् ब्रिटिस गोर्खाहरूले त्यो जायज छ। र त्यो विषयमा चाहिँ मैले यहाँका केही सभासदहरूलाई पनि मैले भोलि भेट्दैछु र मैले अक्सफोर्ड र लन्डन स्कुल इकोनोमिक्समा पनि प्रवचन दिँदैछु। ती सन्दर्भमा पनि म यी विषयहरू उठाउँछु र मैले हिजो यहाँका ब्रिटिस गोर्खाका साथीहरूलाई पनि मैले भेटेँ, जनजाति महासङ्घका साथीहरूलाई पनि भेटेँ। उहाँहरूको चाहिँ यो विषयमा चाहिँ नेपाल सरकारले पनि आवश्यक ध्यान आकर्षण गराओस् भन्नुभएको छ। त्यसमा चाहिँ हामी आवश्यक चाहिँ पहल लिन्छौँ।
जस्तो अब भूपू गोर्खाहरू सहित विदेशमा बस्ने गैर आवासीय नेपालीहरूसँग जोडिएको विषय भनेको चाहिँ नागरिकताको विषय पनि हो। अहिलेको संविधानले जुन व्यवस्था गर्यो राजनीतिक अधिकार रहित, यसलाई अलिकति अपुग जस्तो अब यो भन्ने गैर आवासीय नेपालीहरूको गुनासो छ। डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ?
हो, यो विषय पनि गम्भीर रूपले उठेको मैले पाएँ। मेरो निजी विचार त के भन्नुहुन्छ भने नेपाल अब भर्खरै एउटा औद्योगिक पुँजी निर्माणको युग त प्रवेश गरिराखेको छ। यस्तो अवस्थामा देशभित्र चाहिँ आवश्यक पुँजी, प्रविधि, अवसरको कमीले गर्दा हाम्रा नागरिकहरू विदेशतिर जान बाध्य छन्। त्यसैले कमसेकम सुरुको केही चरण, सधैँलाई त नभनौँ, सुरुको केही चरणसम्म नेपाली नागरिकता प्राप्त गरेका मानिसहरू जो विदेशमा गएर बसेका छन् र त्यहाँको पनि उनीहरूले नागरिकता प्राप्त गर्छन् भने उनीहरूले नेपाली नागरिकहरूलाई चाहिँ त्यसको निरन्तरता दिनु उपयुक्त नै हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने उनीहरूको नेपालप्रतिको एउटा लगाव कायम रहिराख्छ, अब उनीहरूले चाहिँ आफ्नो जुन पुँजी लगानी गरेका छन् नेपालको चाहिँ मा फर्किएर चाहिँ लगानी गर्ने एउटा वातावरण बनिराख्यो भने सहज हुन्छ।
पूर्ण अधिकार सहितको नागरिकता पक्षमा तपाईँ।
त्यसैले चाहिँ उहाँहरूले नेपाली नागरिकताको निरन्तरता भन्ने जुन प्रश्न गर्नुभयो, उठाउनु भएको छ, त्यो चाहिँ ठिकै हो भन्ने मलाई लाग्छ। नागरिकता नभएकाहरूलाई दिने भन्दाखेरि चाहिँ गलत अर्थ लाग्छ, अङ्गीकृत नागरिकलाई दिने भन्ने अर्थ लाग्छ। जो नेपाली नागरिक हुन्, जो विदेशमा गएर अर्को देशको नागरिकता लिएका छन् भने उनीहरूको हकमा त्यो नागरिकताको निरन्तरता दिँदाखेरि केही बिग्रन्छ जस्तो मलाई लाग्दैन। भर्खरै एउटा औद्योगिकरणको युगतिर जुन प्रवेश गरेको छ, अहिलेको पुँजी र प्रविधिको युगमा विदेशको पुँजी र प्रविधिको चाहिँ लगानी नगरेसम्म हामीले देशको विकास गर्न सक्दैनौँ। त्यसले सुरुमा हाम्रा नेपालीहरूले नै त्यसको चाहिँ लगानी नेपालमा गर्ने हो। त्यसैले उहाँहरूलाई धेरैभन्दा धेरै सुविधा दिने वातावरण बनाउनुपर्छ। र मेरो स्पष्ट एउटा धारणा के छ भनेदेखि विदेशबाट नै जो पचासौँ लाख नेपाली छन् भने उनीहरूलाई आफू बसेको ठाउँबाट देशभित्र चाहिँ मतदान गर्ने अधिकार दिनुपर्छ। हाम्रो दूतावास भएका देशहरूमा त्यहाँ चाहिँ मतदान बाकस चाहिँ राखेर विदेशबाट चाहिँ उनीहरूलाई भोट हाल्ने सुविधा दिनुपर्छ। अमेरिकामा हालसालको चुनावमा अन्तरिक्षबाट समेत भोट हाल्ने सुविधा दियो भने नेपालीहरू जहाँ छन् त्यहीँबाट चाहिँ भोट हाल्ने चाहिँ सुविधा हामीले दियौँ भने नेपालीहरूको चाहिँ नेपालप्रतिको चाहिँ लगाव चाहिँ निरन्तर कायम रहन्छ र देशलाई अन्ततः फाइदा गर्छ भन्ने मलाई लाग्छ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब सबैभन्दा ठुलो एउटा डाक्टर साहबमाथि आरोप त नभनौँ, अब एउटा अविश्वास जस्तो जनमानसमा के छ भनेदेखि बाबुराम भट्टराई पनि उही पोलिटिसियन हुनुहुन्छ, उहाँ चाहिँ अरू राजनीतिक जस्तै नै हो, बोल्ने नपुर्याउने। अब यो समृद्धि नेपाल जुन भनिराख्नु भएको छ यसका पर्याप्त आधारहरू तयार भइसकेका छैन उहाँसँग, यो खालि राजनीतिक कुराहरू मात्रै भन्ने खालको अविश्वास छ। त्यसलाई चिर्नको लागि चाहिँ तपाईँले कल्पना गरेको नेपाल, समृद्ध नेपाल बनाउनको लागि चाहिँ तपाईँले आधारहरू के के हुन्, कुन बेसमा अथवा रहेर तपाईँले समृद्ध नेपालको कल्पना गर्नुभएको छ, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
एउटा कुरो तपाईँ के भन्नुहोस् भने बाबुराम भट्टराईले अर्को थुप्रै कमजोरी होइन, ऊ भगवान होइन, तर जे भन्छ त्यो गर्छ। यो बाबुराम भट्टराईको चाहिँ एउटा उसको चारित्रिक विशेषता हो। हिजो नेपालमा गणतन्त्र नआएसम्म लोकतन्त्र पूर्ण हुँदैन भनेर जीवनभर लाग्यो र 40 वर्ष लागेर नेपालमा गणतन्त्र ल्याइ नै छाड्यो, संविधान सभाबाट संविधान बनाइ छाड्यो, त्यो चरण उसले पार गर्यो। अब जीवनको मेरो दोस्रो चरणमा नेपाललाई चाहिँ समृद्ध बनाइ छाड्ने जुन अठोट छ र समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने नारा लिएर जुन हामी अगाडि बढेका छौँ, यसलाई कारण गर्न सकिन्छ। म राजनीति अर्थशास्त्रको पनि एउटा विद्यार्थी हुँ। त्यसको नाताले हेर्दा नेपालमा जुन मानवीय र प्राकृतिक साधन स्रोत छ त्यसको ठिक ढङ्गले परिचालन गर्न सक्ने हो भने हामीले 7 वर्षभित्र, 5 देखि 7 वर्षभित्र नेपाललाई चाहिँ यो गरिबी मुक्त हामीले गर्न सक्छौँ। र हाम्रो प्रति व्यक्ति जुन आम्दानी $700 छ अहिले, त्यसलाई हामीले चाहिँ डबल गरेर $1500 हामी पुर्याउन सक्छौँ। र 15 वर्षसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सक्यौँ भने, देश विदेशबाट चाहिँ पुँजी लगानी गर्न सक्यौँ भने हाम्रो प्रति व्यक्ति आम्दानी चाहिँ $4000 पुर्याउन सकिन्छ र हामी मध्यम स्तरको देशमा हामी पुग्छौँ। र 25 वर्षसम्म चाहिँ यो 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गऱ्यौँ भने नेपालको प्रति व्यक्ति आम्दानी अहिलेको मूल्यमा $12,000 पुग्न सक्छ र नेपाल चाहिँ पहिलो विश्वमा पुग्न सक्छ। यो प्रक्षेपणसहित हामी अगाडि बढेका छौँ। यसको निम्ति कृषि, पर्यटन, ऊर्जा, उद्योग यी क्षेत्रमा चाहिँ लगानी गरेर र देशको जुन ठुलो जनशक्ति छ देशभित्रै रोजगारी सिर्जना गरेर हामीले चाहिँ नेपाललाई विकसित पार्न सक्छौँ। र सँगसँगै भारत र चीन जुन ठुला उदयमान अर्थतन्त्र छन्, यी दुईटा अर्थतन्त्रलाई चाहिँ आपसमा जोड्ने गरी एउटा गतिशील पुलको भूमिका नेपालले निर्वाह गर्न सक्यो भने हाम्रै जीवनकालमा समृद्ध नेपाल बन्छ, मलाई पुरै विश्वास छ।
जस्तो डाक्टर साहब, अब तपाईँको जुन मिसन छ नि त्यसलाई पुरा गर्न नेतृत्व तपाईँको हातमा पनि आउनु पर्यो। तपाईँ आफै नेतृत्व नगरेसम्म त त्यो मिसन पुरा नहोला।
अनि नेतृत्व हातमा लिनलाई चाहिँ तपाईँको पार्टीले त्यो लेभलमा गएर जनविश्वास पनि जित्नु पर्यो। अबको 6-7 वर्षमा तपाईँको पार्टी चुनावमा गएर पहिलो पार्टी बन्न सक्छ?
अनि बिल्कुल सम्भव छ, किन सम्भव छैन? अहिले विश्वभरि नै एउटा वैकल्पिक राजनीतिको लहर चलिरहेको छ। परम्परावादी राजनीतिक दल नेतृत्वबाट जनता असन्तुष्ट छन्, त्यसले वैकल्पिक राजनीतिको लहर विभिन्न देशमा चाहिँ चलिरहेको छ र एकदम नयाँ नयाँ मान्छेहरू आएर एकदम सत्तामा पुगेर देशलाई नयाँ नेतृत्व दिइरहेका छन्। त्यसले नेपालको सन्दर्भमा त्यो सम्भव छ। तर त्यसको निम्ति म एउटै शर्त के भन्छु भने हाम्रो शासकीय प्रणाली हामीले बदल्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानै पर्छ। त्यसो हुन सक्यो र हामीले कमसेकम 5 वर्ष चाहिँ सरकार चलाउने अवसर पायौँ भने विकासको जग हामी बसालेर छोड्छौँ।
डाक्टर साहब, अलिकति जस्तो पहिला के भन्यो भनेदेखि राणा गयो भने देश बन्छ, प्रजातन्त्र आयो भने भन्यो, पञ्चायत गयो भने देश बन्छ भन्यो, फेरि पछि आएर राजा फाल्यो भने देश बन्छ भन्यो, अब नयाँ संविधान आयो भने देश बन्छ भन्ने कुराहरू आयो। अब देश बन्ने बेला तपाईँहरू फेरि प्रत्यक्ष राष्ट्रपति भए मात्रै देश बन्छ भन्ने हो?
होइन, तपाईँले के बुझ्नु पर्यो भने राणाशाही, पञ्चायती व्यवस्था, राजतन्त्र यो एउटै हो, सामन्तवादकै विभिन्न रूपहरू हुन्। त्यसले हामीले कहिले पनि राणाशाही जाने बित्तिकै लोकतन्त्र पूर्ण हुन्छ भनेका थिएनौँ। त्यो अपूर्ण थियो, 7 साल अपूर्ण थियो, 46 साल अपूर्ण थियो, 62 63देखि यहाँ आएर गणतन्त्र पुगेपछि बल्ल लोकतन्त्र पूर्ण भयो, एउटा चरण बल्ल पुरा भयो। अब विकास र समृद्धिको चरण अब सुरु भएको छ। यसको निम्ति जो यो संविधानका राम्रा कुरा छन् त्यसमा टेकेर सुधार गर्दै जाने मैले भनेको, त्यसलाई पूर्व शर्त भने होइन। तर राजनीतिक स्थिरता बिना विकासको गति चाहिँ तीव्र हुँदैन। विकास त हुन्छ तर ढिलो हुन्छ। 10 वर्षमा हुने कामलाई 30 वर्ष लाग्ला, 30 वर्ष समय त हामीलाई छैन। त्यसैको निम्ति राम्रो हुन्छ भनेको, यसको अर्थ त्यो नभएसम्म विकास अगाडि बढ्दैन भन्ने होइन। हामी विकासको दिशामा अगाडि बढ्छौँ, तर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भयो भने राम्रो हुन्छ।
आगामी चुनावसम्म नयाँ शक्ति पार्टीको अवस्था कहाँ पुग्ला?
होइन, हामी देशको एउटा पहिलो शक्ति बन्ने ध्येयका साथै अगाडि बढेका छौँ र देश र विदेशमा रहेका नेपालीहरूप्रति जुन खालको एउटा जिज्ञासा, माया, ममता हामीले प्राप्त गरेका छौँ, त्यसलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ छिटै नै देशको चाहिँ एउटा पहिलो शक्ति बन्न सक्छौँ र देशको नेतृत्व गर्न सक्छौँ र समृद्धिको नेतृत्व गर्न सक्छौँ भन्ने मलाई विश्वास।
हस् त डाक्टर साहब, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन्छु।
ल, धेरै धन्यवाद छ, यहाँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।